हेलो हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ साथीहरू होइन खानासाना खाइसकेर हामी चाहिँ खेततिर जाँदैछौँ। म चाहिँ गाउँतिर छु साथीहरू, तपाईँहरूलाई थाहा होला होइन। मेरो तिहारको भिडियो सबैजनाले हेर्नु भएको होला, हेर्नु भएको छैन भने सबैजनाले हेर्नु होला भन्न चाहन्छु। अनि हामी चाहिँ अब लास्टै धेरै पानी आएको थियो हिजो अस्ति पानी आएको थियो, अझै धेरै शनिबारतिर एकदम ठुलो पानी आउँछ अरे। अनि हामी चाहिँ धान नकाटिकन यत्तिकै बसा बस्छ। अनि साथीहरू धान काटेर सबै काम सिधाएर छिटो छिटो घर डाङ घुराइ मतलब घुराइ फर्किने भनेको अझै भएको छैन। म चाहिँ गाउँमै छु। अनि साथीहरू धान काटी काटी अनुहार पनि एकदम धेरै कालो भइसक्यो होइन। अहिले चाहिँ एकदम धेरै बादल लागिरहेको छ, नत्र भन्दा एकदम धेरै गर्मी छ। यहाँ चाहिँ दिउँसो चाहिँ साँझ बिहान चाहिँ जाडै हुन्छ, अनि दिउँसो पख चाहिँ लास्टै गर्मी छ। अनि हामी चाहिँ खेततिर जाँदैछौँ, के कस्तो भइरहेको छ होइन। धान चाहिँ कति ठाउँमा टिकटकहरूमा देख्न सक्नुहुन्छ कति धेरै धानहरू डुबान भइरहेको छ। अनि फेरि हाम्रो पनि धान त्यस्तै हालतमा छ कि भने हामी चाहिँ हेर्न जाँदैछौँ गाउँ उता खेततिर। अनि हामीले चाहिँ साथीहरू काटेर मात्रै राखेका थियौँ कि खेत खेतमा राखेका थियौँ। अनि त्यो अझै सकिनको लागि 2 दिन मात्रै बाँकी थियो। अनि त्यतिकै 3 दिन टाइम लस भयो, नत्र हामीले आजसम्म काम भ्याएर पनि म धानहरू मुठा पार्नेतिर लाग्थ्यौँ होला। यस्तो भइरहेको छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यति ठुलो माछा पोखरी छ। यहाँ चाहिँ यति ठुल्ठुलो माछाहरू अस्ति छोपिरहनु भएको थियो। यहाँबाट चाहिँ माछाहरू घोराइ जान्छ साथीहरू। धान सकेपछि लास्टमा माछा खानुपर्ने हुन्छ सब चिसो भगाउनको लागि। अनि हामी चाहिँ खानासाना खाएर अनि निस्किसक्यौँ। मम्मी मम्मी मकै खै त, मकै मकै खै भनेको साथीहरू त्यहाँ मकै पनि मिलमा जानेलाई मकै ल्याउला भनेर बुवाले बिर्सिनु भएको छ। खतम। सो मम्मीहरू चाहिँ बुवा मम्मीहरू चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। म चाहिँ लन्ठ्याङ लन्ठ्याङ भिडियो होइन, अब यत्रो दिन भइसक्यो भिडियो नबनाएको पनि, भिडियो बनाऊँ भनेर बनाएको कन्टेन्टहरू पनि केही पनि छैन। हिजो पानी परिरहेको थियो, यत्तिकै सुती सुती टाइम गयो। अनि कहीँ निस्किन पनि पाइँदैन नि त, अनि के कन्टेन्टमा बनाउनु भनेर आज चाहिँ यसो खेततिर गइरहेको छौँ। सो यही नै हो। हामी चाहिँ अब खेतनिर आइपुग्न लाग्यौँ। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि यत्तिकै धानहरू सुटिरहेको छ। यहाँ चाहिँ उठाउनु भएको रहेनछ। यतातिर देख्न तोरीबारी यति दामी दामी छ नि साथी, टिकटक बनाउनु जस्तो, ओहो हो देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँको तोरीबारीमा मैले अस्ति टिकटक बनाएको थिएँ, यस्तो दामी भ्यू देखिरहेको थियो ब्याकग्राउन्डमा। तर यहाँ चाहिँ लास्टै दामी दामी छ। भर्खर अब तोरीको सिजन भइरहेको छ नि त फुल्ने, तर हामीले चाहिँ यति ठुलो चाहिँ भएको छैन। हाम्रो चाहिँ भर्खर साग खाने हुन्छ नि त्यत्तिकै भइरहेको छ, यति चाहिँ फुलेको छैन साथीहरू। सो यहाँ चाहिँ दामी दामी यहाँ पनि फुलिरहेको छ, त्यहाँ पनि ढक्कमक्क फुलिरहेको छ, ऊ त्यहाँ पनि फुलिरहेको छ, त्यहाँ पनि फुलिरहेको छ साथीहरू। जताकतै तोरी तोरी बास्ना पनि मक मक आइरहेको छ, हेर्नु न। अनि यहाँ चाहिँ अस्ति हामीले काट्दाखेरि होइन भर्खर 2 दिनको मेला हो, यहाँको मान्छेहरूले एकदम छिटो छिटो धान काट्नु हुने रहेछ। हामी चाहिँ लास्टै त्यही पनि हामी पनि होइन 4 दिनमा फिनिसिङ पारिसकेको थियौँ, पानीले गर्दा मात्रै हो, तर पनि सकिसकेको थियौँ हामीले चाहिँ काम। अनि यहाँ चाहिँ हाम्रो धानहरू उठाएको छैनौँ, यहाँहरू पनि उठाउनु भएको रहेछ, यत्तिकै धानहरू बारीमै रहेछ, अरे खेतमै रहेछ। त्यहाँबाट यहाँ आउनु चाहिँ साथीहरू लगभग 20 मिनट 25 मिनट लाग्छ कि। त्यहाँदेखि हामी आउन चाहिँ लास्ट थकेट लागिसक्यो हिँड्दा हिँड्दा। म मेरो बाहिर पुग्छौँ। साथीहरू गाह्रो छ नि, गाह्रो छ काम गर्न, लास्टै गाह्रो छ होइन। घामले पनि लास्टै डढिसक्यो मान्छे, नचिन्ने भइसक्यो मान्छे होइन। मैले झन् त्यही माथि फेसमा केही पनि लगाउँदैन, मोइस्चराइजर बार केही लगाउँदैन मैले, सनस्क्रिन पनि लगाउँदैन, मलाई सुट गर्दैन क्या सनस्क्रिनले पनि। घाम र जोगाउँछु नि त हल्का, तर म चाहिँ त्यो राम्रो लाग्दैन। यहाँ यस्तो दामी देखि। यो चाहिँ हाम्रो आन्टीको टोरी बाहिर रहेको छ, सर लाएर कस्तो दामी देखिरहेछ। ए सर्ट चाहिँ साथीहरू च्यातिसकेको रहेछ यहाँनिर, थाहै नपाएको। हिँड्दा हिँड्दा गाह्रो भयो। कस्तो दामी देखिरहेको छ हेर्नु न, कस्तो राम्रो देखिरहेको छ तोरी। यस्तो ए।
कस्तो राम्रो हेर, यस्तो दामी देखिएको छ नि, रियलमा झन् दामी देखिएको छ। ल अब हामी आयौँ खेततर्फ। हाम्रो खेत चाहिँ ऊ पार रहेको छ, पारी। हेर्नु अझै बादल लगाइरहेको छ, कस्तो छ्या। कतिसम्म पानी पर्ने हो थाहा छैन। पुग्यौँ धानबारीमा। अनि साथीहरू हामीले चाहिँ काटेर ऊ यति यति बाँकी थियो, अनि त्यसपछि त्यो अगाडिको बाँकी थियो, अनि यहाँ बाँकी थियो साथीहरू। ल हामीले लगभग 2 दिनमा काम फिनिसिङ पार्ने काम हो। फेरि अहिले पनि पानी छिटाउनु लागिसक्यो होइन। हामीले चाहिँ यो पनि क्लियर पार्नेवाला थियौँ, तर के गर्नु, यो चाहिँ यता चाहिँ अरूको धान हो होइन। हाम्रो चाहिँ यो बाटोदेखि उठेको यस्तो हुन्छ साथीहरू। यहाँ आइसकेपछि यस्तो हिलै हिला, पुरै हिला छ मम्मी यहाँ त। ए हेर्नु त, यो हामीले फिनिसिङ पार्ने धान हो साथीहरू। के गर्नु, पानीले यस्तो गरेको छ होइन। म त सर हेर्न जाँदैछु उतातिर के कस्तो भइरहेको छ। सुरुमै साथी हिलामा खुट्टा गयो कि, हिलामा खुट्टा गएर होइन यस्तो। ल अस्ति साथीहरू हामीले होइन यहाँ हामीले यो काटेको भए देखाइदिन्छु म तपाईँहरूलाई। हामीले अस्तिको धान कति कति काटेको छौँ, 4 दिनमा कति कति काटेको छौँ भनेर। तर म चाहिँ साथीहरू यहाँबाट त्यहाँ जाने बेलासम्म 15 मिनट लाग्छ लगभग, यति लामो छ होइन। तर हामीले चाहिँ यहाँबाट धान काटेको म हजुरलाई जुम गरेर देखाइदिन्छु। जुन म यहाँ अड्डाएको छु नि, म यहाँबाट चाहिँ यो यताको गरा र यता गरा, यो दुई पट्टे भन्छ नि यसलाई, दुई पट्टे, बिचमा चाहिँ 3 पट्टे पनि छ। यहाँबाट साथीहरू ऊ पारी, ऊ पारी, अझै पारी, ऊ यो पारीको त्यो घर देख्न सक्नुहुन्छ नि, त्यहाँसम्म चाहिँ रहेको छ। यति ठुलो छ होइन। सो यहाँबाट चाहिँ त्यहाँ, यहाँबाट चाहिँ ऊ पारी जाँदा जाँदै 10-15 मिनटभन्दा पनि बढी लाग्छ। हेर्दाखेरि यहाँ सामान्य देखिन्छ, तर हिँड्दा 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 अहिले भिडियो नै 15 मिनटको बनिसक्छ साथीहरू। त्यही भएर नि हामीले चाहिँ यो सामान चाहिँ अस्ति काटेको थियौँ होइन। आमा धानको बाला चाहिँ उम्रिन लाग्यो क्या हो। यस्तै यस्तै पानी लगातार आउनु लाग्यो भने साथीहरू धान उम्रिने बेर छैन होइन। यहाँ चाहिँ कति धानहरू चाहिँ चोपलिरहेको छ। पानी चाहिँ यो साथीहरू पानी चाहिँ छैन है खेतमा चाहिँ, पानी त रहेनछ। आमा कस्तो धान झर्छ है साथीहरू, के भएको रहेनछ यहाँ चाहिँ। पुरा खेत यस्तो छ कि अब यत्रो धान उठाएर पनि साध्यै छैन। हुइँ पारीसम्म छ होइन, हुइँ पारी अगाडिसम्म छ। अनि यत्रो यो र यो उठाएर कहिले सक्ने हो? यो उठाउन चाहिँ काट्न चाहिँ एक हप्ता लाग्छ, अनि उठाउन चाहिँ एक 8-9 दिन उठाउनु, 8-9 दिन चाहिँ लाग्छ यो उठाउनको लागि। अनि काट्नको लागि चाहिँ एक हप्ता जति लाग्थ्यो साथीहरू। 4 दिन भएको थियो हामीले काटेको होइन। 4 दिनमा चाहिँ 5 6 7 3 दिनमा चाहिँ हामीले यो धान सब काटिसक्थ्यौँ कि, तर पानीले गर्दा आसन हामीले काम सब सक्थ्यौँ होइन। सकेर पनि घाम लागिरहेको भए चाहिँ धान उठाउनेतिर लाग्थ्यौँ होला। हाम्रो चाहिँ मेरो न्यास यहाँबाट थियो यो र यो दुईवटा गरा। अनि उताको चाहिँ मम्मीहरूले चाहिँ खलो बनाउने भनेर चाहिँ त्यहाँ टाँस्नु भएको रहेछ पहिले नै त। अनि धान काट्दा काट्दा साथै लास्टै अटेर लाएर होइन, हेर्नु न यो एउटै पाटा यति ठुलो छ कि, यहीमा घुमिरहने जस्तो, यहीमा रिङ्गिरहने जस्तो यति ठुलो छ होइन। अनि काट्दा काट्दा अटेर लगाइहाल्छ नि। अनि यो सबै काट्नु पर्ने थियो। मम्मीहरूले चाहिँ यहाँ खले बनाउनु भनेर, अरे के खला बनाउनु भनेर चाहिँ टाँस्नु भएको रहेछ। अनि यहाँ चाहिँ नबनाउने रे, यहाँ चाहिँ अलिक पानी आएपछि डुबान पर्ने जस्तो छ। अनि त्यही भएर चाहिँ यो अगाडिको भागहरू सबै काटिसकेर बल्ल क्लियर हुन्छ। अनि माथि पनि छ साथीहरू दुई कट्ठा, त्यहाँ पनि काट्नुपर्ने छ, अगाडि काट्नुपर्ने छ। अनि अहिले चाहिँ खला चाहिँ सर्पल टोक्ला क्या साथीहरू यहाँ चाहिँ। अहिले खला चाहिँ साथीहरू पानी आएको भएर चाहिँ यहाँ नगर्ने अरे, अगाडि बनाउने अरे। त्यही भएर चाहिँ मम्मीहरू खला बनाउन आएको, फेरि पानी छिराइसक्यो। ला यहाँ त यस्तो भएछ त, आमा धान त ढलेर अचम्मै भएछ त। अबि मरे।
अहिले चाहिँ यो चाहिँ बाटो होइन, ऊ त्यहाँनिर बनाउने रे खला चाहिँ, अनि यताको चाहिँ काटेर त्यहाँ चाहिँ खला बनाउने साथीहरू। अब त्यहाँ बनाउनु भनेको चाहिँ भएन, अझै कस्तो कालो कालो बालुहरू लगाइरहेको छ। मम्मीहरू चाहिँ माथि उर्लिन जानु भएको छ। अनि हेर्नु न यस्तो ट्र्याक्टर गइदिएर पोहोर चाहिँ हामीले होइन, मैले चाहिँ पोहोर चाहिँ भिडियो बनाएन, पोहोर चाहिँ हामीले यहाँनिर लगाएको थियौँ कि थेचर चाहिँ यत्तिकै भएको छ। अनि यता चाहिँ यत्तिकै भएको छ, यता चाहिँ अलिक बाक्लो छ भने यता चाहिँ अलिक पाटो रहेको छ। अनि हाम्रो चाहिँ अझै फुल्या पनि छैन तोरी, यो भर्खर साग खाने टाइम भइरहेको छ। यता चाहिँ हल्का पाटो छ, पाटो भएको रहेछ, उता चाहिँ अलिक बाक्लो छ होइन। यता चाहिँ दामी भएको छ साथीहरू तोरी, भर्खर यत्तिकै भइरहेको छ कि। बुवालाई त्यो ढेउल्याएको सास पऱ्यो होइन। अनि भिडियो पनि हिजो राख्नुपर्ने भिडियो हो, मैले चाहिँ भिडियो नराखेर चाहिँ हिजो पानी परेको थियो लास्टै, मैले चाहिँ केही भिडियो बनाउनु पाएन। अनि अहिले पनि लास्टै ठुलो पानी आउनु लागेको छ, छिटेर आएको छ पानी अहिले पनि। सो के कस्तो बन्छ होइन आजको मेरो भिडियो चाहिँ सबैजनाले हेर्दै गर्नु होला, हेर्दै जानु होला। अनि यहाँ चाहिँ धान काट्न अझै बाँकी नै छ। अनि यहाँ यस्तो यस्तो भइसकेको छ होइन, पुरा यो कहिले काट्न सकिने थाहा पनि छैन। हेर्नु न अझै बादल यति कालो गरेर आएको छ। छ्या कहिले सकिने, फेरि पानी आइगयो। यहाँ पनि साथी यस्तो यो हुन्छ नि कुलो कुलोमा पनि यति राम्रो धान फुलिरहेको छ। ए यो मम्मीहरूले चाहिँ यो बच्याएको ऊ चाहिँ बिउ चाहिँ यस्तो कुलोमा फालिदिएको अरे, अनि यस्तो दामी भएको अरे। मम्मी मम्मी यहाँ पनि छ यो के भन्छ अरे, यो के नल यहाँ पनि छ। सो साथीहरू अझै काम कति धेरै छ कति धेरै छ, म बयान गर्न पनि सक्दैन, यति धेरै छ काम होइन, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने भन्ने जस्तो भइसक्यो। सो म चाहिँ करेन्ट चौचौ नखानु पारेँ यहाँ तर्पिरा साथीहरू, पानीपुरी चटपटे नखाएर म मोटा 3 केजी भएछु। मम्मी यता हेर्नु त कति तोप हो। मेरो मम्मी चाहिँ साथीहरू भर्खर यो नल बोकेर ल्याएको छोइसक्नु म के हुनु भएको छ। सो पानी छिटेको म फेरि हाम्रो बुवाले चाहिँ त्यहाँ यस्तोमा पनि खला कस्तो गरेर बन्ने मम्मी अलि हुन्न क्या
धान कुट्टी लाउने भयो त्यता।
अलि हो।
खै धान कुट्टी लाउने
सो साथीहरू हाम्रो धान चाहिँ यही रहेको छ। अब काट्न चाहिँ हामीले अब बाँकी 3 दिन भयो मम्मी, 3 दिनसम्म सक्छौँ हामी धान काटेर पानी आएन भने चाहिँ
सकिन्छ।
2 दिन दिनसम्म सकिन्छ साथीहरू पानी होइन। यो धान काटेर पनि यदि पानी आएन भने चाहिँ अहिले चाहिँ पानी छिटेर आएको छ। आज चाहिँ बिहिबार रहेको छ, भोलि शुक्रबार, पर्सि शनिबारसम्म आउँछ भनेर आएको छ क्यारे, कहिले कहिलेसम्म आउने थाहा छैन होइन। अब ट्याक्कै भनेको टोकेको टाइममा चाहिँ आउनुपर्छ भन्ने छैन नि त, त्योभन्दा शनिबार आइतबार सोमबारसम्म पनि आउनु सक्छ नि त पानी चाहिँ। त्यही भएर गाह्रो छ साथीहरू खेतीपाती गर्नेहरूले चाहिँ होइन। कति किसानीहरू चाहिँ रोइराख्नु भएको छ, एकदम धेरै धानहरू डुबान परिरहेको छ। हाम्रो चाहिँ त्यस्तो डुबान चाहिँ परेको छैन, लगभग सबैको धान चाहिँ बारीमै छ, खेतमै छ। अब यस्तै पानी आइरह्यो भने चाहिँ हाम्रो पनि त्यो डुबान पर्ने सम्भावना छ साथीहरू। अब उता अगाडि चाहिँ मैले अघि भिडियो बनाइराखेको थिएँ नि त, उता अगाडि त्यहाँ चाहिँ केही भएर छ। यतातिर चाहिँ लास्टै पानीहरू जम्मा भएर चाहिँ यहाँ चाहिँ धान साथीहरू डुबान परेछ। यहाँ चाहिँ हामीले धान उद्धार गर्दैछौँ साथीहरू। पारी मम्मी चाहिँ बसिरहनु भएको छ, बुवाले चाहिँ उग्रनु भएको छ होइन। आमा पुरै हेर्नु न पानी पुरै यहाँ चाहिँ जल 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 पुरै चोपेर होइन, यस्तो यस्तो पानी जम्मा छ यहाँ चाहिँ। ए यस्तो पानी जम्मा भएर अब यी धानहरू सब हटाउनु पर्ने हुन्छ साथीहरू, कता कता राख्ने हो। पुरै धानहरू पानीमा चोप्या छ यो। अनि त्यो तिनवटा यति लामा लामा गरा छ नि साथीहरू, अरू चाहिँ खासै भएर छ। यो तिनवटा गरामा चाहिँ लास्टै डेन्जर पानी चोप्याएर त साथीहरू हेर्नु त। ए यहाँ पानी यत्तिकै जम्मा भएको छ नि, यहाँ पुरै धान चोप्या छ, उम्रिन पनि लागिसक्यो क्या हो। हेर्नुहोस् त यस्तो बिजोग छ साथीहरू, बिजोग छ। यत्रो दुःख गरेर धान काटियो, लास्टमा त पुरै यहाँ पानी डुबेको छ। यी यस्तरी डुबान पुरा यस्तो पाइन्छ यी खेतमा त। यतातिर पारी पारी चाहिँ पानीहरू खासै भिजेर रहेनछ होइन। यतातिर आएको र पुरै त्यो अङ्कलले भन्दै झन् यतातिर पानी जम्मा भएको छ भनेर सुनेको, झन् यता आएको झन् यतातिर पुरै पानी डुबान पुरा के। यता यता खासै छैन। त्यो र त्यो दुईवटा खेतमा, त्यो र उता खेतमा चाहिँ पुरा भइरहेको छ। यो काट्याहरू सबै हाम्रो साथीहरू। अनि पानी पनि आइरहेछ, माथि चाहिँ पानी आकाशबाट आइरहेछ साथीहरू। आज चाहिँ बिहिबार भयो, शुक्रबार शनिबारसम्म पानी आउने र अझै दुई दिनको एकदम धेरै ठुलो पानी आयो भने चाहिँ सब धान खेतैभरि उम्रिने भयो साथीहरू। बिजोग छ, बिजोग बिजोग छ। अब यिनी म यिनी धान सान टक टक कटकट राख्नुपर्ने, राख्नु परिहाल्यो। यस्तो यतातिर त खासै छैन पानी चाहिँ। त्यो र त्यो एउटा चाहिँ लास्टै हामीले अलि अगाडि काट्यौँ कि धान पनि पाइसकेको थियो होइन न, कस्तो भइसकेको छ धानहरू। अनि पाइसकेको थियो, अनि त्यसपछि अनि काटिदिइहालौँ भन्ने हिसाबले काटिदिउँ। अब यस्तो छ बिजोग साथीहरू, बिजोग। यो गरामा झन् साथीहरू होइन, पहिले नै जो पानी थियो, हामीले काट्दाखेरि नै हल्का हल्का पानी थियो, झन् पानी आएर झन् पुरै पानी हेर्नु त यहाँ यस्तो छ। कहिले उठा सक्ने यो धान, कता कता राख्ने बुवा? ए अलि अलिमा राखिदिउँ नि सबै। हेर्नुहोस् योमा चाहिँ खास छैन, उता अलि माथि चाहिँ बिचमा रहेछ, अनि माथि रहन्छ, अनि यो त योमा छ, यो त्योमा अलिकति त्योमा पनि छ पानी। दुईवटा पाटामा चाहिँ अठा पानी रहेछ। त्यही नै हो, यहाँ चाहिँ डुबान परिरहेको छ साथीहरू। अब फटाफट निकाल्नु पर्ने हुन्छ यहाँ चाहिँ धान। यस्तो यस्तो चोपिया छ क्या पानीमा। ल अब म चाहिँ धान फटाफट उठाउँछु साथीहरू होइन।
उतातिर चाहिँ खासै अलिक क्यामेरा माथि पकाउनु है। उतातिर चाहिँ खासै केही पनि भएको थिएन होइन। यतातिर चाहिँ लास्टै डुबिसकेको छ कि। यतातिर हेर्न आएको त पुरै धान चाहिँ डुबिरहेको छ। यतातिर हेर्नु, टोप्याएको पुरै टोप्याएको छ यतातिर। हेर्नु गाइसहरू, यहाँ टोप्याएको धान हेर्नु त, यस्तो छ पुरा पानी चुन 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 त। यहाँ चाहिँ राख्नु हुन्छ। हुन्छ, टोप्याएको। ल फटाफट उठ्नु पर्ने हुन्छ माथि पुरै। यस्तो छ साथीहरू यहाँ चाहिँ। मम्मी अलिक क्यामेरा सिधा पक्र्नु। देखिरहेको छ? देखिरहेको छ? हेर्नुहोस् त पानी। अलिक भएन भने आकाशदेखि आइरहेको छ पानी। गाह्रो छ। यहाँ पनि यहाँ हो र? यहाँ पनि चोपेको छ कि म बुवा? म यहाँको उठ्ने कि नै? उठ्ने नि। पुरै चोपेको छ नि। अलि माथि पक्र्नु है, यता राखेको धेरै हुन्छ। मम्मी चाहिँ चिसो लागेको खोकी लागिसक्यो गाइसहरू। यहाँ त पानी चोयाएको मम्मी। के यस्तो लाग्छ? अब खेती गर्ने नगर्ने? नगर्ने नि, अलि यसो गरेर पक्र्नु। यसो पक्र्नु मम्मी। ट्याक्क पारेर गाइसहरू, मम्मी चाहिँ क्यामेराम्यान बनाएको छु। हामी चाहिँ यहाँ उस्तो पैसा भयो नि। यस्तो दुःख गरेर काट्ने साथीहरू होइन। लास्टमा त के आमा साथीहरू यहाँ धान त उम्रियो फुटिसकेको छ पुरै।
फुट्यो छ, उम्रिन्छ।
ल गाइसहरू, हामीले चाहिँ यहाँ धानलाई उद्धार गरिरहेको छौँ होइन। अब उता कस्तो मम्मी, मैले अल्प अल्प गरेर काटौँ भने त्यही भएर।
ल यहाँ हामीले चाहिँ धानको उद्धार गरिरहेको छौँ। अब चाहिँ भिडियो क्लोज गर्नुपर्ने हुन्छ साथीहरू। हामी एकछिनमा भेट्छौँ फेरि। अहिले हामी चाहिँ एकछिनमा भेट्छौँ साथीहरू। यहाँ हात पनि यस्तो भइसक्यो, पानी पनि आइसक्यो।
अघि नै आइपुग्यौँ। अनि घरमा चाहिँ मैले चाहिँ बाटोमा भिडियो पनि केही पनि बनाएन किनभने पानी आइरहेको थियो। अहिले पनि पानी आइरहेको छ, देख्न सक्नुहुन्छ। पुरै बादल लागेको लागेको छ होइन। अझै पनि भोलि पर्सिसम्म पानी आउने धेरै सम्भावना छ अरे। अनि हाम्रो धान चाहिँ साथीहरू आधी जति लगभग दुई तिनवटा गराएको चाहिँ धानहरू डुबिसकेको थियो। अनि पानी आएको भएर अनि त्यहाँ हामीले चाहिँ थोरै थोरै त्यो निकाल्दै थियौँ, सबै निकालेर साध्य पनि छैन, अलिअलि निकाल्यौँ। अनि हामी चाहिँ आइहाल्यौँ। अनि बाटोमा आउँदा आउँदा चाहिँ लास्टै पानीले भिजायो, एकदम धेरै जाडो गरिरहेको छ मौसम चाहिँ। अब चाहिँ हामीले खानासाना पकाउनु पर्ने हुन्छ, रात पनि पर्न आँटिसक्यो। आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। च्यानल नयाँ हुन्छ भने सबैजना सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। आजको मेरो भिडियो चाहिँ यही नै रहेको छ। सबैजनालाई धेरै माया, बाई बाई।